सलाम अलैकुम, नमस्कार, गुड इभनिङ सबैलाई। आज म तपाईलाई कुनै नेताबारे होइन, एउटा पीडा बोकेको मान्छे, एउटा जिम्मेवारी बोकेको आत्मा, हर्का सम्पाङको कथा सुनाउन चाहन्छु। उहाँ भाषणमा होइन, धुलोमा चिनिनुहुन्छ। उहाँ माइकमा होइन, मेहनतमा देखिनुहुन्छ। जब धेरै नेता एसी कोठामा योजना बनाइरहेका हुन्छन्, हर्का सम्पाङ घाममा पसिना बगाइरहेका हुन्छन्। धरानका गल्ली गल्ली, पहाडका कच्ची बाटो, गरिबका आँसु, यी सबै उहाँले नजिकबाट देख्नुभएको छ। जनताको घरमा पानी नहुँदा उहाँलाई निन्द्रा आउँदैन। जनताले गुनासो गर्दा उहाँ फेसबुक स्ट्याटस लेख्दैनन्, उहाँ त्यहीँ पुग्नुहुन्छ। उहाँको राजनीति पोस्टर होइन, पाइपलाइन हो, नारा होइन, काम हो। धेरैले उहाँलाई रफ, जिद्दी, अलग भन्छन्, तर सत्य के हो भने उहाँ जनताको पीडासँग सम्झौता गर्न सक्नुहुन्न। हर्का सम्पाङ परम्परागत नेता होइनन्। उहाँ सिस्टमसँग लड्ने जनताको आवाज हुनुहुन्छ। जहाँ अरूले सम्भव छैन भन्छन्, उहाँ भन्छन्, पहिला सुरु गरौँ। गल्ती हुन सक्छ, कमजोरी पनि हुन सक्छ, तर एउटा कुरा पक्का छ, उहाँको मन साँचो छ, उहाँको नियत सफा छ। आज देशलाई यस्तै नेता चाहिएको छ, जो कुर्सी होइन, जिम्मेवारी बोक्छ। यदि तपाईलाई पनि काम गर्ने नेता मनपर्छ, यदि तपाईलाई पनि साँचो परिवर्तन चाहिएको छ, हर्का सम्पाङको यो यात्रालाई हौसला दिनुहोस्। यो भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै मन छुने कन्टेन्टका लागि च्यानल सब्सक्राइब गरेर हाम्रो सानो प्रयासलाई सपोर्ट गरिदिनुहोस्। धन्यवाद। जय सत्य, जय जनताको आवाज।